जी अभी पुती धो रही है, अच्छा से धोइएगा जी, है ना?
हाँ जी।
थोड़ा सा चमकना चाहिए। दोस्तों कविता जी पुती को धो ली है, ये देखिए अभी डाल रही है अभी दौरा में। हम लोग दोस्तों पुती को कच्चू भी बोलते हैं, लेकिन देहाती भाषा हो गया पुती कांदा, नहीं तो इसको हिंदी में तो कच्चू ही बोलते हैं।
Hello, welcome back to my channel. के छ हालखबर, सन्चो हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरब बस्छु। आजको ब्लग रहनेछ मार्केट, भेजिटेबल मार्केटको। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ। So let's begin. नदीमा जाडो बढ्ने लगत्तै हाम्रो शर्मा हाउसमा भिड यहाँ हेर्नु। बाप रे बाप, कति मान्छे खान आएको हौ साला। टट। निस्केको त बाहिर। आज मौसम हावा नचले पनि बहुत चिसो छ, बहुत पुरा उस्तो जिउ काम्ने जस्तो छ यार। काम चिसो हुन्छ होइन, त्यस्तै त्यस्तै छ। सेम सेम नेपालगञ्ज, जाडोमा लास्टै जाडो, गर्मीमा लास्टै गर्मी, बस्नै नसकिने। फ्यान चलिरहेको हुन्छ गर्मीमा, तल यहाँ पसिना चुहिरहेको हुन्छ। जाडोमा त्यस्तै, एक हप्तासम्म घामै लाग्दैन नेपालगञ्ज, त्यस्तै भएछ है साउदीमा। दिनमा त घाम लाग्छ, लाग्न त दिनमा हामीहरू निस्किन पाउँदै पाउँदैनौँ, बाहिरको घामै नदेखेको कति दिन भइसक्यो। अनि रातिमा हो, रातिमा निस्किँदाखेरि लास्टै चिसो। कहिले कहिले भन्छौँ ए साउदीमा चिसो छैन, जाडो छैन, अहिले जाडो भएर जाडो छ भन्छौँ यार। बिचरा मौसम पनि कन्फ्युज होला, कहिले जाडो भन्छन् यिनीहरू, कहिले चिसो भन्छन्, कहिले गर्मी भन्छन्। तर मौसम एकदम राम्रो छ, चिसो चिसो। यो चिसो चिसोमा त तातो तातो सुपहरू भए, ओ my God, तातो तातो सुप, पकौडा, अनि चियाको त कुरै नगरौँ। चिया कफी त मेरो फेभरेट नै हो। चिया कफी त म भन्दै भन्दिनँ। म यदि कसैको घरमा म गएको भने पनि म त आफै मुखले पनि माग्न सक्छु, है चिया दिनु न, चिया पकाउनु न भनेर। चिया भन्ने कुरा त मलाई नास्ता सास्ता नदिए पनि हुन्छ, चिया कफी चाहिँ दिनु पर्यो। त्यो पनि चिसो मौसममा, जाडोमा। गर्मीमा त म चिया खाने मान्छे 2-3 कप, जाडोमा त झन् जतिखेर दिए पनि। हिजो अस्ति जाडो थिएन, आज 3 दिन भयो। 3 दिन अगाडि पानी परेको थियो अलिअलि। पानी त अब के हेर्न पाइयो, दिनमा ड्युटीमै हुन्छौँ हामीहरू। अनि पानी परेको थियो, पानी परेपछि यति छिटै ह्वात्तै चिसो बढ्यो यहाँ साउदीमा। चिसो पनि यस्तो के मुटु काम्ने अनि थिर्याउने के एउटा हुन्छ नि, काठमाडौँतिर चिसो पानी छोयो भने हात खुट्टा थिरिन्छ नि, त्यस्तै त्यस्तै जाडो के। अस्ति अस्ति त थिएन यार, मैले यत्रो वर्ष त्यस्तो फिल गरेको थिएन। आज यसपालि चाहिँ ह्वात्तै जाडो बढेर होला अलि फिल भयो। तर यहाँको जाडो छिटै सकिहाल्छ, 2 महिना मात्र रहन्छ जाडो। अब यो नोभेम्बर लास्ट हुनलाई, नोभेम्बर लास्ट भइसक्यो, डिसेम्बर, जनवरी, फेब्रुअरीसम्म हुन्छ जाडो। मार्चमा त गर्मी भइसकेको हुन्छ, पुरै चटक्कै घाम लागिसकेको हुन्छ। पुरै हरियो तरकारीहरूदेखि लिएर यता आलु, आलु यहाँ साउदीमा यति महँगो भएको छ, कुरा नगर्नु। आलु अब खान सकिँदैन हौ साउदीमा। अनि यो चाहिँ पम्किन बटरनेट लङ ग्रिन। अनि यहाँ तरकारीहरू मार्केटमा आएको मलतरुल। यो चाहिँ नेपालतिर, ए इन्डियातिर के भन्छ थाहा छ? पुटी रे। अस्ति नै एउटा भाइरल भएको थियो नि, कविताजी पुटी धो रही है, यही हो है पुटी भनेको। इन्डियामा के के हो के के हो, नेपालमा चाहिँ यसलाई हाम्रो तराईतिर चाहिँ घुइया भन्छ, अनि उता काठमाडौँतिर चाहिँ पिँडालु चाहिँ भन्ने रहेछ। यो ठुलो पिँडालु, यो ठुलो पुटी, यो सानो पुटी। फोहोर इन्डियन ल्याङ्ग्वेज है, फेरि नेपालीहरूले फेरि कस्तो फोहोर बोल्यो भन्ला। यो चाहिँ कट्टुस नट्स भन्छ, यसलाई चेस्ट, इङ्ग्लिसमा चेस्ट नट भन्छ, नेपालीमा चाहिँ कट्टुस भन्छ। कति ठुल्ठुलो, म त सानो सानो मात्रै देखेको थिएँ। कोकोनट पनि पाउँछ तर लास्ट टाइम महँगो, 5 रियाल। यो यसको नाम चाहिँ भन्नु है साथीहरू, सेम सेम लाइक परवल तर परवल होइन, सेम सेम लाइक काँक्रो तर काँक्रो होइन। भनेको प्याज त लास्टै महँगो रहेछ, 7 रियाल त नलगाउँ प्याज पनि, बरु प्याज नहालेकै तरकारी खानु पर्ला, प्याज चाहिँ नलगाउँ। यता चाहिँ यो के हो? मकै, मकै पनि हेर्न, तिनवटा कोसालाई यति महँगो यार, हट। नेपालमा फालाफाल हुन्छ मकै। पक्चोय, यो चाहिँ पक्चोय हो, पक्चोय। 5 रियाल रे दुईटा पिसलाई यो पक्चोय। के खाने यार साउदीमा, हट। काउली पनि माथि माथिको यो सबै निकालिसकेछन् बिग्रेको, अनि फेरि राख्दैछ। यस्तो हुन्छ है सुपर मार्केटमा, त्यही भएर हेरेर लिनु होला। टमाटर पनि आकाशमा छ सेट। अनि यो रेडिस, ब्ल्याक रेड रेडिस, यो चाहिँ नेपालीमा सलगम समथिङ के भन्छ। यसको पात बरु मिठो हुन्छ योभन्दा। यो पनि सेम सेम लाइक गेडा गेडा छ, गेडा मतलब गेडा गुडी जस्तो सानो सानो छ, टुप्पा टुप्पा। यसको पात मिठो हुन्छ। यो गोब्रे पालक भइहाल्यो, गोबर गोबर गनाउँछ। अर्को इन्डियन पालक मिठो हुन्छ। यो स्प्रिङ अनियन कति फ्रेस देखिरहेको छ। यो हो क्या हो होइन, यो चाहिँ कटिङ पालक हो। हेर्नु पुरा लेल्याक लुलुक भएको, पुरै लेल्याक लुलुक छ, एकचोटिमै लेल्याक लुलुक। यसमा पानी कतिवटा छ गनेर, 1 2 3 4 5 6 7, 7 पिस 1 रियाल रे। पुरै हेर्दै ल्याक्क परेको। अनि यो धनियाँ भइहाल्यो। यहाँको धनियाँको त बास्नै अलगै, बास्नै पाउनुहुन्न धनियाँको, खालि हेर्दा मात्रै साग जस्तो धनियाँको धनियाँ। यो चाहिँ फेरि यिनीहरूलाई काँचै खाने कि जिरजिर भन्छ यहाँको ल्याङ्ग्वेजमा, अरबी ल्याङ्ग्वेजमा। यो चाहिँ म त बास्ना यसको मनै पर्दैन, योदेखि टाढा नै हो। अहिले हातमा आइसक्यो बास्ना छोएपछि। मेरो फेभरेट फल आएछ, तर काँचै छ, तर बहुत महँगो है, किन्न सकिँदैन। यो चाहिँ थाहा छ नि हजुरहरूलाई साथीहरू, यो हो इमली, ट्यामरिन भनेर इङ्ग्लिसमा हुँदो रहेछ। गाउँघरमा पुरा झुप्प झुप्प फलेको हुन्छ नि, यहाँ त अब हेर्नु न 10 रियाल रहेछ। कहिले कहिले कस्तो मिठो हुन्छ चटनी, जस्तै रगडा पेटिससँग मिठो हुन्छ यो चटनी। खजुर पनि अफर छ आज त, 13 रियाल रहेछ यो सानो पिसलाई, समथिङ 1 केजी होला, 1 केजी होइन हाफ केजी। मैले यस्तै लगेको थिएँ नेपाल। खजुरको देश, खजुरको धनी देश साउदीमा खजुरै महँगो, अब के किन्ने भन्नु न। अब मार्केट छिरेपछि त मेरो फेभरेट सेक्सन कफी सेक्सनमा गएन भने त मजै आउँदैन है। मेरो कफी पाउडर पनि सकिरहेको छ, because मेरो I love coffee यार। मलाई त पिटेर खुवाए पनि म कफी यति धेरै खाइदिन्छु होला, त्यस्तो मान्छे हो। तर अफर पनि छैन यार। ओहो, यति सानो ब्यागलाई पनि 16 रियाल रहेछ। मलाई यो कफी मेट चाहिएको थियो कि यो होला, because यसले यति फास्ट इन्स्टन्ट कफी बनाउँछ कि यसले पानी ततायो, एक चम्चा यो हाल्यो, कफी एक चम्चा हाल्यो, खर्र फेट्यो, खाएर ड्युटी भाग्ने। तर आज अफर छैन, लिएर जान्छु अलि दिनपछि अफर आएपछि। आइराख्ने हो, हेरिराख्ने हो होइन, अफर आएपछि ढ्याङ्ग उठाइदिने। यो चाहिँ 11 रियाल छ, तर यो कफी क्राइम के लेखेको छ यो, तर यो टेस्ट अलि नमिठो होला। 11 रे 12 रियाल रहेछ। ल साथीहरू जानु पऱ्यो यार। आलुले आलु सकिरहेको थियो, किनभने आलु हरेक तरकारीमा आलु, भुजिया आलु, तरकारी साग आलु, यति मिठो हुन्छ र। तर आलु नै खान सकिँदैन यार, यो साउदीमा यति महँगो आलु भएको छ, कुरै नगर्नु। अहिले 5 रियाल किलो छ अहिले आलु। अनि बैगन ल्याएँ एउटा, अनि कति सरप्राइज। अब जानु पऱ्यो रुमतिर। अनि है साथीहरू, हजुरहरू चाहिँ भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा चाहिँ कमेन्ट छोड्न नबिर्सिनु यार। कतिपय साथीहरूले कमेन्ट नै गर्नुहुन्न यार मेरो भिडियोमा। अनि सब्सक्राइब नगर्नु भएको साथीहरूले प्लिज do subscribe है। हजुरको माया प्रेमको एकदमै खाँचो छ, माया दिनु पऱ्यो साथीहरू। अब निस्किनु पऱ्यो, यता काउन्टरतिर जानु पऱ्यो, चेकआउट गरेर निस्किनु पऱ्यो। ओके,